राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पूर्व महामन्त्री मुकुल ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। आज बिहान बसेको रास्वपाको केन्द्रीय समितिको बैठकले ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। ढकाललाई रास्वपाले यसअगाडि महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट मुक्त गरेको थियो। पार्टीको आचार संहिता उल्लङ्घन गरेको र पार्टीलाई क्षति समेत पुर्याएको भन्दै रास्वपाले ढकाललाई कारबाही गरेको हो। रास्वपाले साधारण सदस्यबाट किन नहटाउने भन्दै दुई पटक ढकाललाई स्पष्टीकरण सोधेको थियो। ढकाललाई 24 घण्टाभित्र स्पष्टीकरण दिने गरी यसअघि सचिवालय र केन्द्रीय समिति बैठकले पत्र पठाएको थियो। यसअघि असार 25 गते बसेको केन्द्रीय समितिको बैठकले ढकाललाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाएको थियो। पार्टीबाट निष्कासन गरेपछि ढकालले आफूलाई पार्टीबाट निष्कासन गर्ने अधिकार पार्टी सभापति रवि लामिछानेको क्लबलाई नभएको प्रतिक्रिया दिएका छन्। उनले नैतिकताका आधारमा लामिछानेले पार्टीको साधारण सदस्यबाट राजीनामा दिनुपर्ने समेत उल्लेख गरेका छन्। नैतिक रूपले सभापति लामिछाने पतित पात्र भएको भन्दै यसलाई समयले पुष्टि गर्ने समेत उल्लेख गरेका छन्। सहकारी प्रकरणमा लामिछानेले आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी गर्दै हिँडेको भन्दै यसले न्याय सम्पादनको प्रक्रियालाई समेत खलल पुर्याउने उनको भनाइ छ।